नेपाली महिला बक्सिङ टोली यतिबेला दुईवटा ठूला प्रतियोगिताको तयारीमा छ। महिला बक्सिङ विश्व च्याम्पियनसीप, अर्को 19औं एसियाली खेलकुद। यी दुवैमा नेपालले अहिलेसम्म ठूलो सफलता भने हात पार्न सकेको छैन। पर्याप्त अन्तर्राष्ट्रिय एक्सपोजर, घरेलु प्रतियोगितामा निरन्तरता र लगातारको प्रशिक्षणले नेपाली महिला बक्सिङले यसपालि पदकको खडेरी तोड्ने अपेक्षा गरिएको छ।
वैशाख 23 गतेदेखि जेठ 12 गतेसम्म टर्कीको इस्तानबुलमा महिला विश्व बक्सिङ च्याम्पियनसीप हुँदैछ। विश्व बक्सिङको नियामन निकाय आइबिएका अनुसार 84 देशका 394 खेलाडी विभिन्न तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्, जहाँ नेपालबाट 4 खेलाडीले सहभागिता जनाउनेछन्। थाइल्यान्ड ओपन बक्सिङ च्याम्पियनसीप तथा राष्ट्रिय प्रतियोगिताको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको नेपाल बक्सिङ सङ्घले जनाएको छ।
यो Thailand open one of the चाहिँ अब एसियन गेम भन्दा पनि माथिको, किनभने युरोपियनहरू, अमेरिकनहरू अनि सबैजना खेल्न आउँछन्। त्यस कारण त्यसमा खेल्न पाउनु नि मेरो विचारमा हाम्रो नेपाल टिमको लागि एउटा चाहिँ प्लस पोइन्ट जस्तो लाग्छ। त्यो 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 चाहिँ एक्सपिरियन्सले चाहिँ यो वर्ल्ड च्याम्पियनसिपलाई धेरै फाइदा गर्छ।
उदयमान खेलाडी सुषमा तामाङले 48 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। युथ विश्व बक्सिङ च्याम्पियनसिपमा क्वार्टर फाइनलसम्म पुगेकी उनी पहिलोपटक सिनियरमा प्रतिस्पर्धा गर्न लागेकी हुन्। सन् 2019 को दक्षिण एसियाली खेलकुद सागमा बक्सिङमा इतिहासमै पहिलोपटक स्वर्ण जित्ने महिला खेलाडी मिनु गुरुङले पनि अवसर पाएकी छिन्। उनले 51 केजी तौल समूहमा प्रतिस्पर्धा गर्न लागेकी हुन्। चन्द्रकला थापा तथा पुनम रावल पनि यो प्रतिस्पर्धाका लागि चुनिएका छन्। पुनम विश्व च्याम्पियनसिपमा अनुभवी खेलाडी हुन्।
जहाँसम्म लाग्छ लज्जास्पद खेल खेल्दैन, उनीहरूले आफ्नो कला देखाउँछन् र जहाँ एक दुई फाइट चाहिँ जित्छ र जितेर कमसेकम राष्ट्रको नाम चाहिँ नि एउटा उचाइमा ल्याउँछ भन्ने मैले आशा लिएको छु।
थाइल्यान्डमा गत वर्ष भएको च्याम्पियनसिपमा पुनमले काँस्य पदक जितेकी थिइन् भने सुषमाले आफूभन्दा अनुभवी खेलाडी विरुद्ध 2 बाउट जितेकी थिइन्।
थाइल्यान्ड ओपन त्यो इन्टरनेसनल म्याचबाट नि अलिकति एक्सपिरियन्स लिएर आएको छु अनि त्यसबाट चाहिँ अलिकति कन्फिडेन्ट आएको छ अनि यो गेमको लागि चाहिँ राम्रै प्रिपेयर भइरहेछ। अब वर्ल्ड च्याम्पियनसिप मेरो फर्स्ट टाइम हो, राम्रो नै हुन्छ भन्ने आशा राख्छु।
पहिला हेरिकन बक्सिङ सङ्घ धेरै राम्रो अगाडि हामीलाई त अहिले खेलाडीहरूलाई एकदम पहिला हेरिकन पार्टिसिपेन्ट पनि एकदमै धेरै छ। अनि हामीले के अरे भन्नाले हामी अब हामीहरूको हौसला पनि हामी खेल्न सक्छौँ भन्ने आँट चाहिँ हाम्रो एकदमै बढिसक्यो पहिला हेरिकन।
विश्व च्याम्पियनसिप सेमी प्रोफेसनल प्रतियोगिता हो। पहिलो हुने खेलाडीले 1 करोड 22 लाख रुपियाँभन्दा बढी जित्छन्। विश्वभरका उत्कृष्ट खेलाडीसँग अनुभव बटुल्ने अवसर समेत हो। यसले नेपाली महिला बक्सिङ टोलीलाई आगामी भदौमा चीनको होङजाओमा हुने एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किशन भण्डारी, काठमाडौँ।